नागरिकको परिचय दिनु पर्यो त।
केही भनिदिउ त ल।
यहाँ चाहिँ यस्तो फोहोर चाहिँ गर्नु पर्यो।
ओ के हुँदैछ, के हुँदैछ? मासु पनि रहेछ, रक्सी पनि रहेछ, चाख्नु पर्यो। सबै सुटे खाने।
चेस ल।
सो गाइज, नयाँ दिन नयाँ जोस जागरको साथमा म आइसकेको छु तपाईँहरूको माझमा न्यू भिडियो लिएर। सो आजको भिडियो चाहिँ के हुनेवाला छ भने एकदम बवाल हुनेवाला छ। अनि आज चाहिँ हामी कहाँ जान लागेको यस्तो खतरा भएर भनेर सोच्नु भयो होला। एउटै कपडा हो होइन, देख्दा देख्दा वाक्क लागिसक्यो होला। हामी चाहिँ जाँदैछौँ लिस्नेतिर, रोल्पा र प्युठानको सिमाना। उहाँ चाहिँ म दुई तिनचोटि, अहिलेसम्म तिनचोटि जान्छु। पहिलाको भिडियोहरू हेर्नु होला। अनि जोस एकजना दाम्रीतिर चाहिँ दाइको साथी आउनुभयो हिजो लिन गएर हामी राति 11 बजीतिर घर आइपुगेको थियौँ। खानासाना खाइयो। अब माथि गएर उहाँ हुनुहुन्छ माथि घरमा, त्यहाँबाट हामी जान्छौँ गाइज। यहाँतिर चाहिँ गुराँसहरू अगाडि दुईजना दाइहरू। गर्मी भएर यस्तो गर्मी भयो नि, यस्तो गर्मी घर हुँदा चाहिँ त्यस्तो गर्मी नहोला जस्तो थियो होइन। र अहिले चाहिँ हामी नमस्ते धुरीमा आयौँ गाइज। त्यो चाहिँ नमस्ते धुरी हो। यहाँबाट हामी जानुपर्ने हुन्छ माथि टपमा। यस्तो डेन्जर छ नि।
नमस्ते धुरीमा आइसक्यौँ हामी, झन् लाभो यात्रा गर्दैछौँ होइन। हामी चाहिँ केटाहरू चाहिँ प्यारी बसिरहेको छ ती। माथि हो ल। ओ ल ल, फर्स्ट टाइम म चाहिँ यो अगाडि धुरी चढ्न सफल भयो होइन गाइस। लास्ट धुरी भइरहेको छ। यो चाहिँ बाटो चाहिँ यस्तो अप्ठ्यारो छ होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो बवाल छ न, किनबाट बाटो सानो खान लगाइ तिनीहरू नै आइसक्यो होइन। ल केटा हुटिङ गर्दै ल, हुटिङ गर्दै ल। हेर्नु गाइस, यस्तो गुराँस हेर्नु न, पुरै यस्तो बवाल छ होइन। वन जङ्गल हेर्नु न कस्तो बवाल छ कि गाइस।
बाटो हेरेर होसियार भएर ख्याल नगरिकन है।
ल गाइस, यो चाहिँ टोटके धुरी भन्छ होइन। हेर्नु बाटो पुरै डेन्जर डेन्जर छ पुरै।
ल गाइस, अहिले चाहिँ हामी नमस्ते धुरीको आड्डा बाटो हेर्न सक्नुहुन्छ है। यस्तो डेन्जर छ नि, गुराँसहरू फुलेर। हामी जानुपर्ने पारी धुरी छ नि हो, त्यहाँ जानुपर्ने हुन्छ। ती त्यस्तो हो। यहाँ यो कुन गाउँ थाहा भएन, पारीको जुम्री गारा हो। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ क्या तल। हामी यहाँ हुँदै आएको हो, पारी जुम्री गारा जाने ठाउँ। त्यसपछि हामी उताबाट आएको, त्यहाँ हुँदै यहाँ चाहिँ मैरा मारेतिर पनि जान्छ सबै। तैँले होइन र।
तर बाटो चाहिँ लास्ट खतरा छ है यहाँ त।
यहाँ चाहिँ यति अप्ठ्यारो छ नि, यहाँ आउँदा जाँड रक्सी नखाएर आउनु होला। कति ठुलो भारी हो।
कहाँदेखि आउनुभयो तपाईँहरू?
जुम्री गाराको मान्छे यत्रो तल
सुक्यो कि काँचो होइन?
यस्तो अप्ठ्यारो नहिँड्नु है, उहीँ तलतिर काट्नु ल तपाईँले त। हामी माछकोट हो, माछकोट।
बिस्तारै जानु ल।
बिस्तारै जानुलाई एक भारी यतै छोडिदिनु हामीले।
हामी यतातिर आगो बालेर बस्ने लास्ट छ। हजुर। ए लास्टै अन्तर्राष्ट्रिय त्यो।
हामीले हँसेलो हेरौँ त्यही भएर। एक भारी 2 3 4 5 6 7 भारी गयो गाइज, यस्तो अप्ठ्यारो ठाउँमा। बिस्तारै जानुहोस् है अन्टीहरू।
यिनलाई बिचैमा हालेर लग्नु भयो हुन्थ्यो तपाईँहरूले।
यत्रोकै भाइले पनि हेर न दौरा
भाइ सुस्त पख बिचैमा यता मम्मीहरूको बिचैमा जाउला।
बिस्तारै छ भाइ, बाटोमा त हिँड्नुपर्छ न।
बिस्तारै जानु है, यहाँबाट लड्यो भने त म
यहाँबाट हेर्नु न, दाउरा गयो नि केही छैन मान्छे। हेर्नु
यो सानो भाइले नल्याउनु लाग्यो तपाईँहरूले।
घरे बस्नु त कति सोइलोमा तलतिर गरिदिने हो र
अब भोलि नआयो भाइ,
भयो के त।
गाह्रो छ।
अन्टीहरूको भारी गयो गाइज।
हामी घुम्न जाने मान्छे
हाम्रो माछकोट। सो यतातिर ग्यासहरू चाहिँ यस्तो डेन्जर फुलेको छ, देख्न सक्नुहुन्छ है।
गुराँस देख्न सकिन्छ पुरै यस्तो बबाल फुल्यो पुरै यस्तो।
ट्याक्क लगाएर यहाँ चाहिँ जुम्रीगाराको केटीहरू पनि आउँदो रहेछ घाँस दाउरा गर्न। यी ठुला भारी त पुरै गुराँसको यहाँ आगो लाग्यो रहेछ के।
अघि
गुराँस ल झोला त्यही राखेर आउँदै यो मोबाइल टेक्ने बसाला त्यही छ। यहाँ चाहिँ गाई चाहिँ हामीले गुराँस देख्यौँ है। अब यहाँ फोटो खिच्नुपर्ने हुन्छ।
मान्छे
खतरा धेर गुराँस त यहाँ। सो गाई चाहिँ अहिले चाहिँ हामी लगभग लिस्ने टोड्के भन्ने ठाउँमा आइपुग्यौँ। पारी त्यो पारी छ नि यहाँ मुनि, यो चाहिँ यहाँ चाहिँ घरहरू धेरै छैन, एक दुईवटा छ। त्यसपछि हामी जानुपर्ने अझ माथि हो, त्यहाँ लगभग आधा घन्टा जति लाग्छ। गुराँसहरू हेर्नु पुरै सुकेर बर्बाद भयो। ओहो हो आइयो। त्यसपछि हामी हिँड्ने बाटो चाहिँ यस्तो है, पुरै यस्तो छ है। यहाँ चाहिँ अहिले चाहिँ बाटो पनि ल्याइसक्यो रहेछ। कहाँ ल यता पनि आउँदैछ। माथितिर गुराँस फुल र बवाल छ, तल पनि सबैतिर चारतिर छ के। त्यसपछि यिनी गाउँहरू चाहिँ मलाई थाहा छैन, सायद पारिती त्योमा एक्लै घर छ होइन। त्यहाँ पहिला चाहिँ बाख्राहरू पनि पालेको थियो, यति धेरै तन्नै कुकुर पनि डर लाग्थ्यो। सायद स्याउलीबाङ उता खलेजबाङतिर कुकुर पाल्छ नि त्यस्तै थियो। ल हामी चाहिँ यहाँ लिस्नेको गेटनिर आइसक्यौँ। खतरा छ यहाँ, होलीमा चाहिँ यस्तो रमाइलो भएर चाहिँ आउनु पाइएन। लिस्ने आइपुगेँ। त्यसपछि यो गेटहरू छ, प्रवेश गऱ्यौँ। अब हामी जान्छौँ माथि।
बाई बाई सोल्टी भाइ यता दाइ
अब यहाँबाट हामी पानी लिन जान्छौँ पारी। त्यसपछि यहाँ ट्याङ्कीहरू छ।
निकै तल कुकुरले चिने खाने।
केटी छ नाटी जा केटी हेर्ती बाहिर हिँड्छ। पानी त चाहिन्छ, पानी त त्यहाँ आउँथ्यो कि के अरे, हामी एकचोटि आएको ल त्यहाँ भरेको पुरै त्यो पाइपमा आउने रहेछ।
कहाँ
यता त्यस्तरी निस्किनु
पानी पिउनलाई यतातिर के कस्तो छ होला अङ्कल? हामी त्यही माथि के अँ त्यस्तै यो घुम पानी त चाहियो र अनि।
हामी चाहिँ एक बोतल डे त्यो हुन्थ्यो क्या बाजे।
तपाईँहरू घर कहाँ हो?
हाम्रो हिँडमिलतिर
यो यता गाउँले के भन्छ यता?
चान्जा
यता के?
खामरीबार
चान्जा के अरे को चान्जा खरी खोला, खरी खोला पौदेखि खरी खोला
यता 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 अँ हाम्रो त माछकोट के
तपाईँको यो रोल्पा पर्यो।
मासु त
रोल्पा त होइन, प्युठान पर्छ, त्यतिदेखि तलदेखि रोल्पा पर्छ।
त्यो 5 प्युठान ऊ डाँडाबाट
ठ्याक्कै यो गाउँले के भन्छ रोल्पा?
को
होइन चान्जा अरे के
चान्जा कि अनि प्युठान पऱ्यो
तिम्रो घर कहाँ पर्यो?
हाम्रो माछकोट।
देखि प्युठान के
मासु
मासु होइन र।
पट्टि।
यतातिरको यो पातल गठरी भन्ने यता हो।
यता।
मासु हेटी भनेर ए प्युरानीले त्यो थाहा पाउनुहुन्न र?
थाहा छ र त्यो त गाउँ चाहिँ थाहा
मासु भन्दा बिहा जाने अब त्यो मावा छोरो गोनपानी गोर्खाने उतातिर।
होइन, त्यो त गर्नु छ अनि
कसो छक्काएको त फेरि?
तेरि मान्छे।
गाउँ हामीलाई थाहा भएन, यो गाउँ चाहिँ के भन्छ।
ल।
चाहन्छ अब।
र अहिले कहाँ जान लाग्यो त्यो?
माथि घुम्न जान लाग्यो, पानी चाहियो कि हामीलाई, त्यही भएर यत्रो ट्याङ्की।
जोर्गिन ल्यायो नि, जोर्गिन भाँडामा थापेर लैजाने हुन्थ्यो।
जोर्किन छैन, बोतल ल्याऊँ। ती पारी पानी त एक बोतल त पाइन्छ कि?
त्यही पनि अब सरसम्बोले अलि पुग्ने, अहिले त्यो पानी हालिन्छ यता पनि हामीले खालि पानी यति जाने हो।
ट्याङ्कीमा आउँछ तपाईँहरूको, त्यहाँबाट जान्छ?
होइन, हाम्रो अलग।
अहिले फुटाएर जाने यसले अब पानी त फुकेर यसले एक घरले यता खन्ड्याम, हामीले त्यहाँबाट नली छुट्याएर फेरि उता लैजाऊँ कि फेरि।
कुन खोलाको पानी हो तपाईँहरूले?
यही खोला र पल्लो खोलाको।
ठुलै छ कि सानो?
सानो सानो बस्छ पानी त। अहिले मैले मुहानमा गएर हेरेर आएँ।
तर त्यति लिफ्ट ताने भनेको त बिस भनेको त्यही लिफ्ट, त्यसले लिफ्ट तानेको हो, त्यो लिफ्ट भइहा।
पानी यत्रो छ कि।
बर्खामा हुन्छ होला ठुलो।
यहाँ चाहिँ ट्याङ्कीहरू रहेछ। योमा नि पानी छ अङ्कल।
हेमा होला, हेमा चाबी पानी।
चम्पारी घरमा लिउन।
जाम।
जाने जाने दिनु किन पानी दिनु।
अब हामी पारी त्यो घर देखिन्छ नि, त्यहाँ एक बोतल धेरै नै एक बोतल पानी माग्छौँ, किनकि यहाँ पानीको लास्टै दुःख रहेछ। माथि लग्ने, माथि पानी सानी केही पाइन्न कि, त्यही भएर यसो त्यहाँ माग्छौँ, के हुन्छ, दिनुहुन्छ होला सायद। अब दुःख परेको बेला यसो एक बोतल पानी त खुवाउनै पऱ्यो होइन। सो हामी चाहिँ यो बोतल लगेर पानी माग्नको लागि जाँदैछौँ। पानी चाहिँ दिनुहुन्छ कि दिनुहुन्न त्यो थाहा भएन।
तर जङ्गलको बिचमा एउटै घर चाहिँ छ यहाँ।
यहाँ पनि पानीको लास्टै दुःख अरे, अब पाइन्छ होला सायद। कुकुर यस्तो डेन्जर छ, त्यसले छोडिदिन पर्छ, छोड्दैन।
यहाँ चाहिँ कुकुर भुकिरहेको छ, यहाँ चाहिँ बाख्रा पालन डग।
भाइ भाइ ओ भाइ भाइ
देख्न सक्छु गाइज।
ओ भाइ ओइ ओइ त्यही बस न, अलिक कुकुरले टोक्छ कि।
तपाईँहरू हुँदैन भयो। अब यो भिडियो चाहिँ किन बनाउनु लाग्नु भएको?
बनाउँछु, त्यही भएर बनाउनु कि नबनाउनु?
नबनाउनु।
किन?
त्यसै।
केही हुन्न कि?
भिडियो नबनाउनु।
यता हेर भाइ, हाई भन्दै तिमीलाई मैले अस्ति नि 10 रुपियाँ दिएको थिएँ नि योभन्दा पहिलो भिडियोमा। एकचोटि पहिलोचोटि आएको होला यहाँ, यहीँ पानी लिन आएको होला, यहाँ मोटरबाट नै आएको थियो।
थाहा छैन।
यिनी भाइले मलाई भिडियो नबना भने किन हो, मैले त्यस्तो केही गरिनँ कि। तिमीले पढ्छौ? पढ्दैनौ भन।
पढ्छन् अब फेरि वैशाखदेखि दुबई जान्छन्।
ए ल,
दुबई।
मैले भाइहरूले भेटिसकेँ। ल बाई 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 भन सबैले।
ल ल ल।
यो घर तिम्रो भाइ, मेरो भाइ, यो घर तिम्रै।
यता हेर भाइ, बाई बाई भन। यहाँ चाहिँ यति ठुलो आइज हेर्ने भए पोल्टो यार यस्तो छ है। उहिलेतिर चाहिँ यहाँ बेला झन्नै खुट्टा गएन यार, जनयुद्ध त्यस्तोमा चाहिँ माओवादीहरू के पुरै यहाँ मैले सुने अनुसारको यता फाइटहरू हाना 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 यस्तो छ कि राति एक्लै आउँदा चाहिँ यहाँ राति होइन दिउँसो नभने यताउता पुरै हेर्नु न यस्तो घनाघर छ कि यहाँ चाहिँ स्वात्तै त्यही खौला नै लगेर मार्ला भन्ने जस्तो डर लाग्छ यार। एक्लै कसै पनि नआउनु होला यहाँ, केटाकेटी पनि नआउनु होला। माथिसम्म छ कि तलबाट। भोलि दिन आएको भए चाहिँ एकदम बवाल हुन्थ्यो, तर आएन। अबिर पनि लगाउनु हुन्न थियो, रमाइलो पनि हुन्न थियो। ल यहाँ हेर्नुहोस् होलीको काण्ड, यहाँ यता हेर्नुहोस् है। होलीमा चाहिँ यस्तो फोहोर गरेर चाहिँ यहाँ आएर मान्छेहरूले पसल लिएर, यो पसल लिने मान्छेहरूको के हो यस्तो।
पसलै रहेछ क्या।
ए यहाँ त किसिम भएर रहेछ यार।
ल अब चाहिँ हामी नास्ता सास्ता खाएर त्यसपछि हामी घुम्छौँ।
निकाल्नु
मात्र बियर छ के भने यसैमा हाल्ने कि के गरेर कसरी बनाउने के गर्ने? यसैमा हालेर मिक्स गरेर किताबलाई च्यात्दै त्यसरी
ल गाइज, अब चाहिँ हामी दाउरा खोज्नको लागि वनतिर गयौँ। यो झारीतिर के गरेर रहेछ यार, होलीतिर आएर थ्यात्तेरीमा ठिक बर्बाद गरे। धेरै नै एक औँला भए हुन्छ होला न, सबै सुकेको नि।
भाँचा भाँचा त्यही
काँचै
दाउरो के दाउरो अहिले स्वाट्टान्न काँचो रहेछ, बडा दुःख काँचो काँचो रहेछ।
यो सुकेको क्या न। केटाकेटीको डेटिङ चलेरहेछ के यहाँ झोप्रातिर नि, होली भन्दा पनि केटाकेटीको डेटिङ।
डर रमाइलो हुँदो रहेछ यहाँ होलीको दिन चाहिँ, तर अबिर चाहिँ
यो सुकेको पो हेर्छ, पुरै सुक्यो यो। दाउरा भेटिहाल नि ल। सोल्टीले पनि गर्नुभयो योपालि दाइ भनौँ म। यति ठुलो जङ्गल छ, दाउरा खासै रहन्छ के। ल ल यति भए प्रशस्त भयो, प्रशस्त।
सफा गरिदिनु है।
यहाँ चाहिँ दोकानको त्यो रहेछ।
त्यहीले
यहाँ चाहिँ अब आऊ साउ बालेर हामीले यहाँ चाहिँ के अरे यस्तो फोहोर दोकान सोकान लिएर यस्तो फोहोर गर्नु चाहिँ भएन कसैले पनि। यहाँको व्यवस्थापन अब समितिको यहाँको अब त्यो बस्ने घर थियो त्यो पनि भट्काइदिए, कस्तो फटाहरू आउँछन् कि यहाँ। यहाँको व्यवस्थापन समिति को को हुनुहुन्छ, यस्तो चाहिँ भएन। अलिकति हेर्दा अलि नराम्रो लाग्यो हामीलाई, अलिक व्यवस्था हुनु पऱ्यो। फोहोरहरू के हो वनभरि पुरै कडाभन्दा कडा कारवाही हुनु पऱ्यो। त्यसले चाहिँ अलिक व्यवस्थापन गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो नि, हो कि नि दाइ? यस्तो के गरेको यहाँ हेर न, यस्तो गरेर अनि यस्तो फोहोर गरिदिएर हामी त आगो बाल्छौँ त्यस्तो लेखेनौँ।
ओए यहाँ उँधो नजाऊ, एकछिन नजाऊ तल,
अहिले नजाऊ खा न,
लाएर टक्कर लाएको थियो नि, हजुर लगाइहाल्नु
चोट लागेछ।
यस्तो भइगयो।
ल हान न हल्का हल्का।
मैले पनि त्यस्तै गर्दै कतिचोटि कोचाएको
त्यस्तै काटी काट्ने घ्याममा आइदियो के यार त्यो छिनेर।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold,
म ल अन्त तपाईँले सबै भन्नुभएको छैन।
हो र।
carrying tales only the forest holds.
कस्तो अनुभव भइरह? हाई
एकदम रमाइलो यार,
रमाइलो।
म घर पनि जान्न होला, यतैबाट रोल्पातिर
मलाई यतै यस्तो।
म यतै बस्छु होला।
यता चाहिँ हाम्रो यता हाम्रो मासु पाक्दैछ।
समात्न धेरै कालो हुन लाग्यो। सुरज
त्यसपछि ट्याक्क लाएर उता दाइहरू
एउटा हल्का त्यो गर्नु समाउनु घुमा न।
खतरा छ है, मासु पाक्दैछ हाम्रो।
अलि हल्का कम गरौँ र।
यता मासु पाक्दैछ ट्याक्क लाएर।
यता हुनुहुन्छ हाम्रो
के भन्नु र, केटीहरूको याद आएर
कति किलो मासु रे?
बिहा गर्छु भन्छ लगानी गर्छु।
2 किलो मासु यो। त्यसपछि
यो घुमा, यो घुमा सुरज।
ल।
चेस ल। तपाईँ के बोल्नु? कस्तो लागिरहेछ अनि हाम्रो ल कस्तो लागिरहेछ ल
भन्नुहोस् त। एकदम ठिक छ ल।
ल केटा
दाजु
आज रोल्पामा आएर प्युठानतिरको
अब मासु र दिउ खान लाग्यौँ, त्यसपछि अब खाँदै गर्छौँ।
आज रोल्पा र प्युठान सिमानामा आएर धुलो उडाइएछ, गाह्रो छ।
दाजु ठुलो ठुलो ठुलो।
ल सुरु गरौँ है।
सुरु गरौँ ल।
सुप हाल्नु भयो कि नै?
केमा?
सबै हालेको।
बर्बाद भयो।
बडा रमाइलो।
ओ के हुँदैछ के हुँदैछ? मासु पनि रहेछ, रक्सी पनि रहेछ, चाख्नु पर्यो। सबै सुटी खाने। लगायत अहिले चाहिँ हामी खाना साना नास्ता सास्ता खाइयो। त्यसपछि अहिले चाहिँ हामीले यहाँ यो आगो सागो बालेर यसलाई चाहिँ व्यवस्थापन गर्दैछौँ, निभाउँदैछौँ। तपाईँहरू पनि यस्तै गर्नु होला, आएर फेरि जथाभावी त्यो यस्तो के हो यार, हेर्नै मान छैन। त्यही भएर सफा राखौँ, सबै नागरिक बनाऊँ। केही भनिदिनु पऱ्यो दाइ यो बारेमा।
यहाँ चाहिँ होलीमा आएर यहाँनिर पसल राखेर जथाभावी यस्तो यो फोहोर गर्नुभएछ, यो चाहिँ अलि भएन। यस्तो घुम्ने ठाउँमा चाहिँ यहाँको यस्तो यहाँको नजिक कतातिर पर्छ, उहाँको समितिहरू को को हुनुहुन्छ के हुनुहुन्छ अलिकति ध्यान दिएर यतातिर मान्छेहरूलाई सम्झाइ बुझाइ गर्नु पऱ्यो, रेखदेख पनि गर्नु पऱ्यो, अलि सरसफाइ हुनु पऱ्यो कि यस्तो भएन गाँठे त्यहाँ त्यो भट्केर त्यो हाल्छ।
ए दाइ भनिदिनु पऱ्यो दाइ।
यो के गर्नु पर्यो भनेपछि तपाईँहरू आएर जथाभावी रूपमा यो फोहोर नगरिदिनु पर्यो, यसलाई राम्रोसँग जाने बेला व्यवस्थापन गरेर अनि नजल्ने चिजहरूलाई जलाएर अनि एक ठाउँमा जम्मा गरेर सफा गरिदिनु पर्यो। सबै नागरिकको परिचय दिनु पर्यो तपाईँहरू सबैजनाले। अनि हामी पनि भर्खर आगोमा फोहोरहरू जलाएर आगो निभाएर जान लाग्यौँ, यही भन्दै चाहन्छु म।
ल
यहाँ आएर पैसा कमाउने सामान बेचेर अनि के अरे होली खेल्न आउनेहरू फेरि मजाले खाने, यहाँ आएर त्यहाँबाट यस्तै फोहोर छोडेर जाने।
डेटिङ बस्ने
कति रमाइलो कुरा होइन।
ल त गाइज होइन, यो चाहिँ फोहोर चाहिँ जथाभावी फाल्दो रहेछन् गाइज।
के भन् के त्यसले यो फोहोर देखेर के भन्छस् ल?
फोहोरलाई चाहिँ सुरक्षित तरिकाले राख्नु होला, किनकि यहाँ चाहिँ फोहोरलाई चाहिँ जलाएर
उहाँलाई चाहिँ त्यो फोहोर देखेर उल्टी आएको आइछ, 3 चोटि उल्टी गरिसक्यो उहाँले।
आफ्नो ठाउँमा राखिदिनु होला। उहाँ चाहिँ झ्याप।
झ्यापमा हो।
ल केही भनिदिउ त ल।
यहाँ चाहिँ यस्तो फोहोर चाहिँ गर्नु पर्यो।
यसले त उल्टै गर्नु पर्यो रे।
गर्नु भएन कि।
ल ल।
यहाँ चाहिँ फोहोर चाहिँ गर्नु भएन होइन, यहाँ चाहिँ सरसफाइ गर्नु पर्यो। यहाँ चाहिँ फोहोर चाहिँ गर्नु भएन होइन। यहाँ पसल राखेर जो जसरी दिदी बहिनी जस्ता राखे पनि तपाईँ
हेर दिदी बहिनी जस्ता राख्यो नि।
बग्ने कतै भन्न लागेको तिमीले है।
त्यो नबोलेकै ठिक, तैँले त भिडियोमा यो नदेखेको चिज नि भन्छस् यार। ल तिमीले भन ल।
त्यही हो यहाँ होइन, जथाभावी फोहोर भएछ। अनि यो के भन्छ, फोहोरहरू जलाउने, जल्ने चिजहरू नजल्ने चिजहरू यताउति राख्नु पर्यो। त्यही हो, फोहोर पनि गर्नु भएन किन
तपाईँहरूले के अरे इट्टी मात्र देख्नु होला, यता देखिने चिज मात्र भन्नु होला। यो वनको पुरै बिच बिचमा छिरेर पनि के के गरे भने कस्तो त्यो सबै ठाउँ छ के।
जताकतै फोहोर छ होइन,
सबै चाहिँ
यो चाहिँ यस्तो हुनु भएन,
सबै ठाउँ सफा गर्नु पर्यो अरे।
सब चाहिँ
जल्ने चिजलाई चाहिँ होइन, कागजहरूलाई चाहिँ जलाउनु पऱ्यो। यो पान्नाहरूलाई पनि यसो व्यवस्थापन गर्दै चाहिँ अलि यहाँ आउने मान्छेहरूले अलि मजा हुन्थ्यो भनेर।
तल जाऊँ होइन, पहिला यता जाऊँ के
तिनजनाले तेरिका। ल ल बबाल छ, बसेर उठेर है। ल बसेर।
ल बाई बाई।
लिस्ने आइम लिस्ने केटा मोटर बाटो जस्तो छ यार यहाँ।
बाह्र उठाएर होइन बब्बाल भएर
यहाँ भएर चाहिँ के केटा केटी यताउता
होइन, होलीको दिन यहाँ रमाइलो भइरहेछ बबालै।
ल त गाइस, हामी चाहिँ लिस्ने आइपुग्यौँ। लिस्नेको धुरीको बडा रमाइलो छ।
हामी चाहिँ आइसकेको
यतापट्टि चाहिँ ठ्याक्क हामी रोल्पा र प्युठानको सिमानामा आयौँ। पछिको पुरै रोल्पा हो कि, रोल्पाको फ्यानहरू हुनुहुन्छ अनि कता कता यो यहाँ चिन्नुहुन्छ कि हुनुहुन्न? यो के भन्छ यो नाम यार, म त छिरम जस्तै। कहाँ हो रोल्पा, कुन ठाउँमा? मलाई लास्टै जानु मन लाग्यो यार।
के मुला
यति तल डेन्जर छ कि, तर हामी गइहाल्छौँ यार।
लगायत हामी चाहिँ आज टक्क लाएर त्यो लिस्नेतिर आएको छौँ होइन, त्यो गर्दैछौँ आज आएर रमाइलो गर्दैछौँ।
रोल्पा चाहिँ यतै पर्छ। रोल्पा यतै हो कि गाडी कस्तै
यता हो कि रोल्पा गाडी थाहा छ कि यतिभरि एरियाभरि भएर रोल्पाको त प्युठानको एरिया यता भएर यहाँदेखि
यही हो कि रोल्पा, यो पुरै एरिया, यो ढुरी भयो बाइक यता रोल्पा र प्युठानको सिमाना
रोक, योमा बनाएको यतिखेर मैले रोल्पा आइयो है।
रोल्पा चाहिँ
हामी पुरै रोल्पातिर घामसाम लागेको छ। लिस्ने आइयो है गाइजहरू। यो चाहिँ लिस्ने लेक रोल्पा। यो चाहिँ समुद्र सतहदेखि कति 2422 अग्लो
2422 मिटर उचाइमा रहेको लिस्ने रे लेक, यो चाहिँ हाम्रो रोल्पा भनेर चाहिँ भन्ने सायद रोल्पामै होला।
रोल्पा र प्युठानको सिमानामा लिस्ने लेकमा सल्ले च्याउ खाऊ कि नखाऊ गरे।
हेट के लेखेको यार, कुन को
सबैले सोध्नु र दुरुपयोग होइन होइन।
सल्ले च्याउ खाऊ कि लिस्ने जनसुधार युवा समूह सुनिल स्मृति 7 रोल्पा।
त्यो माथिको पर
द्वारा निर्मित
त्यो माथिको के रोल्पामै पर्छ।
पर्ने रहेछ है।
सदुपयोग दुरुपयोग होइन है रे।
हो। यहाँनिर झन्डा थियो कि पहिला, यो अलि माथिसम्म गाह्रो लारो भएको, फाइट पर्दाखेरि जस्तै त्यो जनयुद्ध यताउति हुँदाखेरि चाहिँ फाइट हानाहान गर्दाखेरि यस्तो भएको रे भन्ने सुनेको।
कालो बाघ भएपछि सुहाउँथ्यो कि यार।
मलाई।
रोल्पाले जाम भन्छ नि यहाँ।
अहिले चाहिँ हामी नाचगान गरेर पनि यस्तो रमाइलो गऱ्यौँ, यस्तो रमाइलो गऱ्यौँ होइन। त्यसपछि चाहिँ अब हामी जान लागेको घरतिर। अहिले कति बजिसक्यो? लगभग 5 बजिसक्यो। जान चाहिँ अझै 3-4 घन्टा त लाग्छ फिक्सै,
तल फाल्टो टुप्पी लाउनु हुन्न अरे के बामा मऱ्यो के।
4 घन्टा। अनि त्यसपछि यता रोल्पा यता हेर्नु पुरै यस्तो भयो। रोल्पातिर चाहिँ पुरै खतरा छ कि गाउँ चाहिँ। ल अब चाहिँ गाइज हामी यहाँबाट जान्छौँ। यता देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति 2422 मिटरमा छ समुद्र सतहदेखि। ल गाइज अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। अन्तिममा चाहिँ सबैले रोल्पा भन्नु पर्यो। अहिले चाहिँ हामी ए बाट झर्न लागेको। यता हेर्नु डेन्जर छ कि, यस्तो परातिर अध्याएर त्यसपछि यस्तो पराएर उठ, त्यसलाई मैले अगाडि पठाएको छु हात छोपेर। सबैजना राम्ररी आउनु होला है। मिस्टेकै होला जस्तो लाग्छ यार, खुट्टा नि यस्तो टेक्दा टेक्दै के भट्ट भट्टाटे यस्तो गर्दा गर्दै झ्याप्प जाला जस्तो के।
होइन चर्की बिङमा जस्तै
रोक्सी रोक्सी खाएको मान्छे त कसम यहाँबाट मन्तो भाँच्ने कि के के भयो। ए बल्ल बल्ल आइयो अन्टो। यहाँ टलन छ, यहाँ चाहिँ छोप्ने ठाउँ छैन। कहाँ टल जाने कुराहरूको यहाँसम्म हो कि? यस्तो बानी मेरो खतम छ कि यहाँ बारेको यो त कुन यहाँसम्म हो, त्यहाँबाट फेरि त्यही छ। अब यो चाहिँ रोल्पाबाट साइड तलबाट आउने बाटो। ल है गाई चाहिँ हामी चाहिँ सिरीले ओए सबै यता हेर ओइ रोल्पाली। ल
हाम्रो पारा।
ल अब चाहिँ हामी यो चढेर जानुपर्ने हुन्छ। म पनि
लास अकार छ यार।
यति डेन्जर छ नि मा, यहाँ कसरी बनायो होला मान्छेहरूले। हाम्रो ठाउँको मान्छेहरू पनि चाइनिजभन्दा कम छैनन् कि, यस्तोमा टाँसी टाँसी बनाउने नि। ल अब त्यही हो, स्टोरेजले पनि साथ दिएको छैन। अब अहिले बाटोमा त्यो गरौँ ल, सोचौँ ल। ल बाई बाई। छ यहाँको ठाउँ चाहिँ ल। सो गाइज आज चाहिँ this is a next day, next day भइसक्यो आज चाहिँ। अनि हामी चाहिँ हिजो राति चाहिँ 11 बजेतिर चाहिँ आइपुगेको थियौँ होइन। यति लामो बाटो जुम्रीक्याराबाट यहाँ आउनु पनि कहाँ खोल्चामा पस्नु पऱ्यो। यस्तरी बाटो पनि कस्तो कि यस्तो फेरि यस्तो फेरि यस्तो यस्तो बल्ल बल्ल होइन। खुट्टा चाहिँ लास्ट दुखेको थियो कि अहिलेसम्म पनि दुखिरहेको छ। सो त्यही हो। अनि आज चाहिँ बिहान उहाँ दाइको साथी उता दाइ उहाँ पनि जानुभयो, अनि खानासाना खाएर 10 बजीतिर जानुभयो। म चाहिँ अहिले गोला गएर रुममा आएको छु यहाँ। सो त्यही हो, भिडियो चाहिँ लङ भइहालेछ होइन। सो त्यही हो गाइज, अनि भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रियाहरू चाहिँ कमेन्ट गर्नु होला तल। डिस्क्रिप्सनमा चाहिँ फेसबुकको लिङ्क छ, त्यहाँ गएर मलाई फलो गर्नु होला। So thanks for watching, next भिडियोमा भेटौँला। हस् त, जय नेपाल, बाई बाई गाइज।